मा छौँ हामी अहिले, जे पनि युरोपको एउटा स्पेनमा छौँ। त्यही पनि मलाई यस्तो फिल भइरहेछ कि हामी नेपालमै छौँ, होइन दाजु? हामी सम्पूर्ण यो वर्षभरि मेहनत गरेर वर्षको एक दिन, एक दिन यसरी पिकनिक मनाइरहेछौँ।
365 दिनमा 364 दिन काम गर्ने, एक दिन रमाइलो गर्ने।
नेपाल तामाङ एकता समाज। पहिलो वाइन, वा ल, पहिलो वाइन खोल्नु भयो दाजु है त। मजाको बोट रहेछ। हाल ल ल साथीहरू, म चाहिँ आज तामाङ समाज स्पेनको जुन पिकनिक कार्यक्रममा छ, हिजो उहाँहरूले मलाई निम्तो गर्नुभएको थियो। म एउटा दाजुभाइ छ मेरो साथी, उहाँलाई लिएर म पिकनिक कार्यक्रममा जान अब हिँडिसकेको छु। लासालुतमा छु म अहिले। त्यसपछि L10 चढेर, फेरि L5 चढेर, फेरि S2 चढेर प्राकृतिक गन्तव्य टुरिस्ट प्लेस जहाँ चाहिँ हामी पिकनिक प्रोग्राममा जाँदैछौँ। साथीहरू, अब सधैँ चाहिँ म कार्ड पन्च गरेर इन्ट्री गर्दैछु ट्रेन मेट्रोको लागि। पन्च गरेर खोलिसकेको छ होइन, त्यहाँ लिफ्ट चढेर फेरि सधैँ चाहिँ म मेट्रो चढ्न जान्छु। खोलिसकेको छ, हामी अलिक छिटो छिटो वाक गरेर है। अब L10बाट ओर्लेर झरेका छौँ, लासेक्रा आएको छौँ। अब यहाँबाट फेरि L5 चढेर हामी अर्को स्टेसनमा जानु परिन्छ है त। कति तल माथि जानुपर्छ, लगभग 5 तला माथि जानुपर्छ होला। अब भन्यो भने ल हेर्नु, 5 तला माथि जानुपर्छ होला। स्पेन सरकारले यति सेवा सुविधाको चाहिँ दिएको छ कि अब यता लिफ्ट, उता लिफ्ट, उता लिफ्ट, यति सेवा सुविधा दिएको छ। त्यो डायगोनल हो कि के भन्ने ठाउँमा गएर ओर्लिन्छु म होइन। त्यसपछि तर यो त प्याक छ मान्छे त, प्याक भयो नि केही हुन्न। अब ठिक छ, यसलाई चाहिँ प्याकै छ होइन। फाइनली गाइज, म चाहिँ यो मेट्रोबाट ओर्लिसकेको छु। डियागोनल चाहिँ यो मेट्रो स्टेसनबाट ओर्लेर म अगाडि बढिरहेको छु। अब बाहिर जमिन भेट्न पनि यार यत्रो हिँड्नुपर्छ यार, यत्रो। तर यहाँबाट अब जमिन माथि जाँदैछु है, भर्खरै घाम देख्यो यहाँबाट। माथि निस्किँदैछु म। अब माथि निस्केर यहाँबाट चाहिँ S2को गाडी हेरेर जानुपर्छ, बस चढ्दै जानुपर्छ। काउन्ट गर्छु है त म कता छ अब S2को। हैट, गुगल म्याप हेरेर यो S1, S2, S2बाट अब हामी फेरि उता तलतिर जानुपर्छ यार। यो चाहिँ म अहिले यो गाउँ जाने मेट्रोमा छु नि त। त्यो बार्सिलोना सिटीमा चाहिँ जमिन मुनि पनि हिँड्छ, यहाँ चाहिँ बाहिर हिँड्ने रहेछ। घाम देखिने अनि कस्तो मजा लाग्ने कि खुल्ला आकाशमा। ल गाइज, हामी चाहिँ आज पिकनिक कार्यक्रममा अब पुग्न पुग्न लागेको छौँ। अब आउने स्टेसनमा हामी ओर्लिनेछौँ है। म चाहिँ लेस प्लानेसमा ओर्लिसकेको छु। अब पिकनिक कार्यक्रमतिर अगाडि बढ्दैछु। साथीहरू सायद वेट गर्दै होला, ढिला भयो हामी चाहिँ, सरी। हिजो चाहिँ हाम्रो बिच पार्टी थियो, त्यही भएर लेट भयो है। बेन्नी भेन्टोस के हो यो भन्न आउँदैन, स्पेनिस भाषामा पढ्न नै आउँदैन यो। यहाँ आइपुगेको छु म। ल यो है, यहाँ पिकनिक रिसोर्ट हो हाम्रो। आज पिकनिक कार्यक्रम यहाँ हो हाम्रो। अब यहीँ खाइपी गरेर रमाइलो गर्दैछन् यहाँ उहाँ। यताबाट घुमेर देखाउँछु है म, तर हाम्रो मान्छे त उता छ, उता रहेछ, तर म यताबाट घुमेर गएर देखाउँछु है त। यी मान्छेहरू खाइपी गर्दै रमाइलो गरिरहेछन् यहाँ, रमाइलो गरिरहेछन् होइन। ए ल, के के खाने, के के खाने, के के रमाइलो गर्ने ल आनन्दले है। यहाँ पार्क हेर्नु, हाम्रो पिकनिक कार्यक्रम यतै होला, हाम्रो दाजुहरू यतै होला। जङ्गलको बिचमा हो यो ल। पिकनिक आउने, रमाउने, खाइपी गर्ने ठाउँ हो यो ल। ल है, हाम्रो नेपाली टोली चाहिँ उता होला। अन्त दाजुभाइ आउनु, खोला पनि छ है यस्तो नजिकै खोला नि ल। यस्तो खोलामा रमाइलो गर्न चाहनुहुन्छ नि, हात खुट्टा धुने, चट्ट फ्रेस सफा पानी भने है त ल। बार्सिलोनाबाट 1 घन्टाको दुरीमा हो, S2 चढेर आउनुपर्छ है त। ल साथीहरू, म चाहिँ फाइनली पिकनिक कार्यक्रममा आइसकेको छु। यहाँ दाइलाई पनि भेटिसकेँ मैले, हाम्रो साथीहरू हुनुहुन्छ टोली, जम्बो टोली। यहाँ दाइले नाम चढाइसक्नु भएको छ, यहाँ दाइले प्याज काट्दै हुनुहुन्छ होइन। ल
ब्लगर भनेन। हेलो, अब हाम्रो यो तामाङ समाजको
हेलो, ल दाइले प्याज काट्दै पिकनिक कार्यक्रममा प्याज काट्दै हुनुहुन्छ दाइ।
है पिकनिक कार्यक्रममा प्याज काट्ने। अब
यहाँ धनियाँ काट्दैछ, खाइपी चलिरह। ल ओ हाम्रो भइरह है त। ल पक्कै तुलाई कता हो दाइ? दाइ धादिङ्गे धादिङ्गे धादिङ्गे।
हामी धादिङ्गेले है, धादिङ्गेले, धादिङ्गे हो है, धादिङ्गे फेरि अरू कहीँ पनि होइन, धादिङ्गे पारा भने
ल यस्तो पाक्दैछ है हाम्रो चाहिँ, यस्तो पाक्दैछ है, यस्तो पकाउँदैछौँ हामी। हाम्रो आदरणीय दाइ प्याज काटिरहनु भएको छ। यहाँ हेर्नुहोस्, त्यही भएर कोही पनि छुट्टिनु हुँदैन।
है।
अब आउने अर्को वर्ष नछुटोस्।
यो सालमा जति छुट्यो अर्को सालमा चाहिँ नछुटोस्, शुभकामना छ सबैलाई।
शुभकामना छ सबैलाई। हामी सबैजना खाइपी गरेर रमाइलो गरिरहेछौँ। अब अहिले हामीले यहाँबाट यसबाट सुरु गऱ्यौँ है। मैले चाहिँ जुस खाएँ, गिलास पनि माझेर राखिसकेँ, अनि सबैजना हुनुहुन्छ। ल दाइलाई धेरै धेरै धन्यवाद। ल दाजु है, thank you so much. ल यसरी नै दाजु, ल ल यस्तो दिनुभएको दाइले, ल माया गरेर ल यस्तो खानेकुरा ल्याएर दिनुभएको छ है। ल अब यो के हो मलाई थाहा भएन, हाम्रो अगाडि यस्तो आइपुगेको छ है। ल सो थाहा ल ए यस्तो खोया बिर्केवाला के हो यो? खोया बिर्के होइन दाजुभाइ? ए अचार, विङ्स, चटपटे, कोका कोला, फ्यान्टा। ल नेपाल तामाङ एकता समाज स्पेन, एकदम खुसी लागेको छ। अब सबैजना यहाँ खाइपी रमाइलो गरिरहनु भएको छ। यस्तो छ। ल
साथीहरू, हामीले यो चाहिँ जुन पिकनिक गरेको स्थल छ नि, यो चाहिँ प्राकृतिक रूपले पनि एकदमै सुन्दर ठाउँ हो है। ल हेर्नु, यसरी कलकलाउँदो सफा पानी छ होइन। यो चाहिँ सानो खोला हो, प्राकृतिक रूपले पनि एकदम सुन्दर ठाउँ हो। त्यसैले एकचोटि सबैजना भिजिट गर्नै आउनुपर्छ होइन। ल हेर्नुहोस्, सफा पानी।
साङ्लो साङ्लो पानीको मूल जस्तै, शिरमा सजाइराखिने फुल जस्तै, शिरमा साङ्लो पानीको मूल जस्तै, फिगर तिम्रो दामी, ए फिगर तिम्रो दामी, त नजर लाउँदिन मन। बुढा त रिसिभ गरेर नाचेर देखा सब खाइपी गरेर राख्नु कोही।
खै भनेको खै हाम्रो रुम्बा सर कहाँ हो? खै रुम्बा सरले खिच्नुपर्ने।
गाह्रो फेरि अहिले टोइलेट दौडिनु त पेटै खराब भयो। अब तामाङ समाजको पिकनिक कार्यक्रम सकेर अब हामी घरतिर फर्किने क्रममा छौँ होइन। सबै फोटो सेसन चलिरहेको छ यहाँ। अब फोटो सेसन सकाएर अब हामी जाने हो। ल फाइनली साथीहरू, अब यो तामाङ समाज एकताको हाम्रो पिकनिक कार्यक्रम सकाएर हामी आफ्नो घर फर्किने क्रममा छौँ। ल आजको दिन यस्तै भयो। अब अर्को भिडियोसँगै भेट्ने बाचासहित आजलाई छुट्टिनेछु। Thank you for watching. Like, comment, subscribe गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। See you next time, next video.